दालु आइपुग्यो बाबा। हामीले चाहिँ यो बोक्नु नसकेर चाहिँ दुईजना लागेको नि त। यो चाहिँ एकदम भारी हे भारी। मिठाईहरू लिएर आएको रहेछ। ए, गुड मर्निङ, नमस्ते बाबुला, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज पनि मेरो छोटो मिठो ब्लगको साथमा आइसकेको छु है। आजको मेरो थम्बनेल अनि डिस्क्रिप्सन हेरेर पनि थाहा पाइसक्नु भयो होला निमा लामाको आज ब्लग के छ भन्ने कुराहरू। साथीहरू, आज चाहिँ अब निमा लामाको स्पेसल गेस्ट आउँदैछ। साथीहरू, गेस्टको लागि चाहिँ एकदमै खानापिना एकदमै पकाउनु पर्ने हुन्छ निमा लामा चाहिँ आज साथीहरू। अन्तखेरि नतासा बेबीको क्लास पनि छ फर्स्ट अफ अल त, किनकि नतासा बेबीको क्लासमा चाहिँ म चाहिँ छोडेर नतासालाई पठाउने छु। अन्त म चाहिँ मेरो गेस्टको लागि चाहिँ एकदमै खानापिना बनाउनेवाला छु। त्यो गेस्ट चाहिँ को हो साथीहरू, प्लिज कमेन्ट डाउन है, तपाईँहरूको गेस्ट सही हुन्छ कि हुँदैन। अन्तखेरि यो पनि मेरो स्पेसल गेस्टको लागि राखिदिएको टकटक। यहाँ हेर्नु न, आमामा कस्तो दामी अर्ग्यानिक यहाँ कोपी भइरहेको छ साथीहरू, पत्ताकोपी विथ सिस्नु पनि भइरहेको छ, भाङ्रे सिस्नु। आमामा यहाँ हेर्नु त है, यो भाङ्रे सिस्नु चाहिँ डेन्जर हो नि साथीहरू। तर अन्त आज चाहिँ आजको मेरो भ्लगर चाहिँ यस्तै छ। अब चाहिँ म एकछिनमा चाहिँ खानापिना रेडी गर्नेछु। फर्स्ट अफ अल चाहिँ साथीहरू, पहिला चाहिँ अब यहाँनिर सानाकसिनिक पनि गर्दैछु, किनभने आज चाहिँ दिन पनि यति राम्रो भइरहेको छ। साह्रै घाम नलागे तापनि के हो, चिटिक्कै परेको दिनहरू भइरहेको छ नि त, हल्का कुहिरो सुइरो। आमामा दार्जिलिङ त्यस्तो चाहिँ ब्युटिफुल साथीहरू, यस्तो हुँदा झनै ब्युटिफुल। लु कन्टिन्यू गर्नुहोस् है साथीहरू। लु माछा राखिदिउँ।
बिमार
भैया बिहान बिहानै आइपुगेछन्। के के माछा आछ?
रुई पङ्कज।
भैयासँग अलिकति बङ्गला पनि बोलिदिनु पऱ्यो नि त होइन? हाम्रो भैया चाहिँ यसरी बिहान आइपुग्छन् माछा बिक्री गर्नु। कति बजे? 8 पनि बजेको छैन होइन? यो देउता अलिकति बाबाको लागि, बाबाले माछा खान्छु भन्दैछ त। त्यो काँडा नभएको माछा चाहिँ राख्नु पऱ्यो नि त साथीहरू, त्यो काँडा नभएको माछा राख्नु बाबाको लागि मात्रै त चाहिएको। 100 रुपियाँको जस्तो हाल्यौँ, 100 रुपियाँको बाबा काफी।
अलिकति बेसी लिनु।
होइन, त्यत्रो चाहिँदैन।
यहाँदेखि
आज यहाँ पाहुनाहरू आउनेछ भक्कु, घरभरि माछै मासु मासु छ। अलिकति हाल्यो, 100 रुपियाँको जस्तो हालिदेऊ न ल, बाबाको लागि मात्रै हो नि त। यो माछा चाहिँ के के माछा हो यो?
हजुर, रुई पङ्कज।
यो के के माछा हो? रुई माछा, पङ्कज माछा, सबै माछा रहेछ। लु भैयाको आमा छोडेन पनि आइपुग्यो, हाम्रो सानो मान्छे पनि घरतिर रहेछ। अब नतासा पनि रेडी। लु गोइङ टु क्लास। आखेको नेनी कति गरेर कति गर्दैछ? स्कुल not school भनिदेऊ न हौ। आज उसको क्लास छ, क्लास। लु जाऊ निक्ल, ढिलो हुन्छ, हिजो पनि 1 घन्टा।
तारातारी।
आज चाहिँ छोडेन आएछ र लु धन्न ठिकै भयो, किनभनेदेखि चाहिँ म आज भ्याउँदिनँ, गेस्टहरूको अलिकति बामाम सामाम बनाउनु पर्नेछ। अब लु जाऊ ल, बाई बाई। बाबा पनि घाममा बसिरहेको छ मजाले। लु गएर आऊ ल। लु साथीहरू, बत्ती पनि छैन रहेछ। अब गेस्टहरूको लागि अलिअलि खानापिना स्टार्ट गर्नु पर्यो। यहाँ चाहिँ छ मछली हो, मछली, यो हो मछली। उसके बाद यहाँ मैंने रखी हूँ चिकन एन्ड मटन भन्नु मिलेको छैन साथीले। यहाँ पर मैंने रखी हूँ चिकन, इसको मैंने मेरिनेट कर चुकी हूँ। और उसके बाद यहाँ पर बीफ, ये 3 चीज़ बनाऊंगी मैं मेरा एकदम गेस्ट के लिए। और जल्दी जल्दी करना पड़ेगा। फर्स्ट अफ अल तो मैं मसला त आज तो मैं ढुङ्गा का उसमै पिसुङ्गी साथी हो, किनभने चाहिँ मसला चाहिँ त्यसमै पिसेको राम्रो लाग्छ मलाई, मिक्सरहरूतिर पिसेको राम्रो लाग्दैन नि त। अन्त त्यही कारणले यो सिलौटोमै, सिलौटो लोहोरोमा यस्तो पिसेको चाहिँ दामी लाग्छ। अन्त अब चाहिँ म फर्स्ट अफ अल चाहिँ मसला ससला पिस्ने, यता मासु फ्राई गर्दै गर्ने, त्यस्तो गर्ने साथीहरू। लु कन्टिन्यू है। यो चाहिँ अर्ग्यानिक मेरो मिक्सी, यो हो मसला, यहाँ अलिकति पानी, यहाँ चाहिँ छ सुक्खा खोर्सानी। अब चाहिँ ड्याङ्गे ड्याङ निमा लामाले यो चाहिँ पिसी पिसी गर्नु पऱ्यो नि त साथी। अर्ग्यानिक सिलौटो लहरोमा यसरी पिस्नुहुन्छ। त्यो ढुङ्गामा पिसेको मसलाको टेस्टै डिफ्रेन्ट नि त।
केमा त मलाई त अचार बनाएको पनि मिठो लाग्दैन कि अरे। वाह, मलाई त यसो पिस्दै साथीहरूले। ल तब मेरो गेस्टको लागि चाहिँ अब यहाँ सब कुछ रेडी भइसकिसक्यो। यहाँ चाहिँ मैले बनाएको छु चिकन वा चिकन चाहिँ यो चाहिँ म चाहिँ यस्तै यसलाई चाहिँ पर पर भुटिदिने हो साथीहरू। अन्त उसकै बादमा चाहिँ यो बिफलाई चाहिँ मैले यहाँ कुकरमा सुई सुई पार्दैछु, यसलाई चाहिँ ग्रेभी पार्ने हो। यहाँ चाहिँ मैले बोइलिङ टाइपले बनाइदिएको छु फिस चाहिँ बाबालाई, किनभने बाबालाई चाहिँ म कहिले पनि तेलहरू हालेर दिँदैन नि त माछातिर। अन्त त्यही कारण चाहिँ त्यो पानी सानी हालेर यसो भक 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 उमालेर अलिकति मरमसला हालिदिँदा चाहिँ टक्कै टक्कै टकाटक भएको छ साथीहरू। कन्टिन्यू होइन, यहाँ चाहिँ हाम्रो गाउँको चाहिँ टप 4जना हिरोहरू हो नि त यहाँ। जो जो यहाँ सुन्नु न, अहिले भरे त्यो रातो जुत्ताहरूको चाहिँ इज्जत चाहिँ फेरि के हुँदो रहेछ नि, भरे के हुँदो रहेछ। भरे पनि म यहाँ क्यामेरा फिट गरेर बस्छु नि। ल हाम्रो गाउँको जो जोहरू चाहिँ यहाँनिर बिहामा गएको अरे साथीहरू, अहिले भरे त्यो कोट र जुत्ताको चाहिँ इज्जत राखेर आउनु भनेर अलिकति लेक्चर दिएको नि मैले चाहिँ यहाँ। अन्तखेरि भरे अब कस्तो गतिले आउने हो देखाउँछु त्यो पनि म।
कस्तो छ अन्त?
ठिकै छु।
ममा गयो पानी बनाउनु।
भयो भयो।
अब ममाले बनाएको।
हेलो गाइस, म आइपुगेँ भयो।
साथीहरू म त पानी बनाउनु जाँदा जाँदा यी यस्तो भयो, मुमा र म माथिसम्म पानी चुटेर चाहिँ नआएर चाहिँ यस्तो भएर चाहिँ। अन्त यो मेरो गेस्टलाई पर्खिँदा पर्खिँदा लु यिनीहरूलाई भ्लग गर र भनेर नतासा र छोडेर दिइरहेको थिएँ। मेरो गेस्ट चाहिँ बिचरा आइपुगेछ। मेरो छोरी त पुरा घटेर आएछ साथीहरू, के गर्ने अब फिगरहरू पुरै बनाएर आएछ है छोडेन बिचरा। ऊ छोडेन यहाँ यसरी बसिरहेको छ, नानु यहाँ छ यी। अन्त यस्तो भयो नि त साथीहरू, म चाहिँ यस्तो भ्लग गर्छु भनेर सोचिरहेको थिएँ, तर उयो भयो के मेरो चाहिँ यहाँनिर है ठिक्कै आप्पाले पनि फोन गर्दैछ यहाँनिर।
नमस्ते।
मेरो छोरी चाहिँ फाइनली आइपुग्यो। यहाँनिर बहिनी चाहिँलाई चाहिँ के केहरू ल्याइदिएको रहेछ बिचरा, तर के गर्नु मैले मेरो गेस्टलाई राम्रोसँगले welcome गर्नै सकिनँ साथीहरू, किनभने पानी बिग्रेर कुद्दै माथि बनाउनु जानु पऱ्यो नि त। अन्त त्यो कारणले गर्दा चाहिँ यस्तै हुन्छ, कोही बेला अब यस्तै हुन्छ साथीहरू। तर मेरो छोरी चाहिँ बिचरा पुरा घटेर आएछ साथीहरू। हामी 3 महिना अगाडि है छुट्टेको थियो, आज टक्कै 3 महिना बादमा चाहिँ टक्कै आयो ऊ पनि। अब एकछिनमा तपाईँहरूलाई म देखाउने छु। पहिला चाहिँ चाय साई पनि खाऊँ होला हामी। मेरो छोरीको यहाँ यो खाले ट्रलीहरू बोकेर आएको छ साथीहरू। यहाँ चाहिँ मैले उसलाई तातो भात होस् भनेर बनाइराखिदिएको थिएँ, ऊ यस्तो यस्तो भएको छ नि त। अब योहरू सबै माथि लानुपर्छ, माथि नै माथि लैजा बहिनी योहरू सबै ल,
म त्यो एउटा पुरा भारी छ, उचाल्न सक्दिनँ म, त्यसलाई खोल्नुपर्छ पहिला।
उहीँ सिटिङ रुममा राखिदिउँ त्यसो भए ल। तर पुरा घटेछ यो त, यसले त मलाई यति साह्रो दुःख दिएको छ नि उही 3 महिना त के भन्ने भगवान्, मलाई चाहिँ यति डरलाग्दो दुःख दिएको छ साथीहरू यसले।
भात चाहिँ लानुपर्छ भात।
3 महिना चाहिँ रुएर के के गरेर यहाँ आमाको मन चाहिँ कस्तो भएको छ साथीहरू, त्यो मलाई मात्रै याद छ। म त पक्ली जस्तै कुदिहिँड्ने, खाली खुट्टै कुदिहिँड्ने बनाएको थिएँ यसले मलाई, रुएर के के चाहिँ गर्थ्यो यसले मलाई भगवान्। राति मैले 11 11:30 बजी रातितिर पनि यसलाई कल गर्नुपर्ने के साथीहरू, त्यस्तो अवस्थाहरू भएको थियो। ट्रेनिङभरि चाहिँ पुरा साह्रो पऱ्यो है
साह्रो पर्छ गाइस, साह्रो पर्छ
मेरो छोरी चाहिँ। ल यस्तो
ट्रेनिङ, पुरा साह्रो पर्छ। जो जो जान्दैछ मनमा मन दह्रो बनाएर जानुपर्छ। धेरै कुराहरू आउँछ लाइफमा, सर्कमस्टान्सेस, पढ्नुपर्छ पुरा रातभरि दिनभरि, रात दिन नसोची पढ्नुपर्छ गाइस। 100 मार्क्स लिएर पास हुनुपर्छ, सजिलो छैन। मान्छेले भन्छ वेट्रेसको काम हो, त्यहाँ गएर चिया कफी त दिने हो भन्छ। हामीले के के चाहिँ पढ्नु पर्दैन, हामीलाई मात्रै थाहा छ।
मेरो छोरीले तर फाइनल्ली एकदम 100% लिएर नै पास भएर चाहिँ मेरो छोरी चाहिँ घर आइपुगिसकेको छ।
हेलो।
त्यो पनि 2 दिनको लागि मात्रै साथीहरू। लु एकछिनमा भेटौँला। फेर भेटेन रहेछ नि त। लु
हजुर।
दालु आइपुग्यो बाबा।
ठिकै छ भर्खर हजुर।
पुरा घटेछ बाबा है यो त, यो त पुरा घटेछ नि त।
लु आखे पनि खुसी है। अस्ति अब 3 महिना टक्कै ट्रेनिङ सकेर चाहिँ आएको अब हो, अब फेरि गइहाल्नुपर्छ।
पर्सि गइहाल्नुपर्छ आके बेङ्गलोर अब। हजुर।
अब बेस चाहिँ बेङ्गलोर परेको छ नि त, अब बेङ्गलोर जान्छ।
हजुर, अब फेरि काम गर्नु।
राम्रो नि है बाबा। बाबाले चाहिँ पुरा सोधिरहन्छ नि त, ढोलु ढोलु भन्छ, ढोलु कहाँ छ ढोलु सोधिरहन्छ बिचरा बाबाले चाहिँ, त्यस्तो खाले छ।
अहिले कुरा गर्दाखेरि
अघिसम्म कुरा गरेर बसेको नि त है हामी।
अहिले कुरा गर्दै बसेको।
अब 2 दिनको लागि त बाबा, पर्सि दिन पुऱ्याइहाल्नुपर्छ।
भोलि या पर्सि।
भोलि अब अलिकति उसको लाने के के सामानहरू प्याकिङ गरिदिनुपर्छ।
डक्टरको लागि जानु पर्यो भन्ने
हजुर।
दे त आखेलाई चाहिँ।
चिया।
चाहिँलाई चाहिँ यो चाहिँ दिएको थिएछ कि बहिनी चाहिँलाई ल्याइदिएको रहेछ। यहाँनिर चाहिँ यस्तोहरू हुँदो रहेछ है साथीहरू। पिज्जा, पिज्जा not pizza, यसलाई के भन्छ, स्यान्डविच हुँदो रहेछ, स्यान्डविच साथीहरू। लु बहिनी चाहिँलाई ल्याइदिएको अरे, बहिनी चाहिँले अघि खाएर पनि बसिसकेछ नि त। झोला पनि फेरि के राम्रो चिटिक्कै परेको, यस्तो उयोहरू पनि हुँदो रहेछ, मखनाहरू पनि हुँदो रहेछ है। वाउ, यो चाहिँ नानाको पाउँदो रहेछ नि त है ब्याग यस्तो। लु छोडेन र दालु चिया बनाउँछ, चिया खानु। नतासाले चाहिँ नाना चाहिँको झोला खोदालेर उधुम छ, तर नतासालाई केही ल्याइदिएन। ए के ल्याइदिन्छ तिमीलाई पो? उहाँ चाहिँ मेरो भात कुम्लो परेर बसिरहेको छ। खै त यिनीहरूले भात छोडिदिने त अघि ड्याममै खाइहाल्यो, दालु खाँदैन भात।
के खाइस्? भात के छ?
कस्तो के के पकाइराखिदिएको छु मैले, चिकन, बिफ, फिस सब पकाइदिएको छु।
के? फिस चाहिँ कसले खान्छ? म खाँदिनँ त।
फिस त आखेको लागि, तिमीहरूको लागि कहाँ हो त। चाहिँ उसको बेस्ट फ्रेन्डलाई चाहिँ के ल्याइदिएछ देखाइदेऊ न छोड्दैन। आमामा चेन पो ल्याइदिएछ त छोड्दैन दादा, यसको बेस्ट फ्रेन्ड हो नि त दालु र छोड्दैन त सँगै हुर्केको है, सँगै खेलेको यिनीहरू दुईजना।
मलाई चाहिँ बाल्टी ल्याइदियो।
मेरो सानोदेखिको साथी।
लु साथीहरू, मेरो छोरीले चाहिँ फाइनली खाँदैछ।
हाम्रो डान्स क्लासमा पो
कस्तो भएछ?
ल।
छ त।
उसको आपा चाहिँले चाहिँ बसिन्जेल चाहिँ मासुै मासु पकाइदिनु भनेको छ साथीहरू। लु मासुसँग मात्रै भात खाँदैछ। मेरो नतासा चाहिँ ऊ यसरी बसिरहेको छ, छोड्दैन नतासा चाहिँ।
जाउँ भैया गाइस।
म चाहिँ यहाँनिर चिया खाँदैछु। उसको आपाले चाहिँ राति 10:30 फोन गरेर मासुै मासु मात्रै पकाइदिनु अरे, बसिन्जेल सब्जी नखिलाउनु अरे। उसले पनि त्यस्तै भनेको नि त फेरि, ममा मासु पकाइदिनु ल भनेको थियो कि म त हतपत मासु खाँदिनँ साथीहरू, अन्त ओकेजनली चाहिँ खान्छु। अन्त त्यही कारण चाहिँ उसको आपा चाहिँ मासुै मासु पकाइदिनु अरे उसलाई। तर पुरा घटेछ मेरो छोरी। हामीले चाहिँ यो बोक्नु नसकेर चाहिँ दुईजना लागेको नि त। यो चाहिँ एकदम भारी हे भारी। आमामा ल मेरो क्यामेराम्यान चाहिँ नपुग्छ ब्याग।
भयो।
यसलाई चाहिँ यहीँ राख्नुपर्छ नि त। आमामामा यहाँ चाहिँ झन्डै कति केजी जस्तो छ होला यो? कति?
25 केजी, 25।
हँ, 25 केजी टक्कै रहेछ यसमा। उसको त 150 केजीसम्म पाउँदो रहेछ नि त साथीहरू ल्याउनु। अन्त त्यो गएर चाहिँ ए उहाँ राख्दा हुन्थ्यो त अन्त यहाँ बेडमा।
कहाँ खोलिदिएको? यहीँ खोल्दैन।
लु उचाल तिमीहरू दुईजनाले बुइ।
मैले झन् कसरी लिएर आएँ होला, मलाई मात्रै थाहा छ, उचाल्नु पनि घिसार्नु पनि।
साह्रो इरी लगाएर चाहिँ नतासालाई के दिन्छु भनेर नाना चाहिँले चाहिँ नाना चाहिँको बुक्सहरू रहेछ। ऊ लु यही खोज्नुको लागि चाहिँ यति डरलाग्दो है टेरिका हो। नतासाले चाहिँ अहिलेदेखिको खोदालेको होइन। ऊ लु नानाले के के लेख्दैछ? आमामाम चित्र बनाऊ प्रतियोगितामा। लु आमामामामामा लु
त्यो सक्यो।
गणेशको
सेट पो मिलाएर लेख्दैछ त हौ नानाले त।
पिङ्की पिङ्की भएछ बहिनी त।
आमालाई ल्याइदिएको रे साथीहरू। लु मेरो छोरीले ब्याग ल्याइदिएको रहेछ, राम्री परेको। मलाई चाहिँ यस्तो ठुल्ठुलो ब्यागहरू मनपर्छ नि त। आमामा ल
ल
मेरो छोरीले चाहिँ यसरी गिफ्टहरू पनि ल्याइदिनु भइसकेको छ उसको आपाचाहिँलाई गिफ्टहरू। ए साथीहरू, लु आपाचालाई गिफ्ट। आपाचालाई चाहिँ ब्ल्याक कलर मनपर्छ भनेर ब्ल्याक कलर ल्याइदिएको ल।
ब्ल्याकै ल्याइदिएको है। त्यो त खोल, त्यो खोल न।
आया लु नानाले के लगाइदिएको यस्तो? खै यता हेर त, यता हेर न।
उयो भयो नि त यो अलिक
ए राम्रै देख्दो रहेछ मेरो छोरीले।
उयो भएछ नि त।
आया मिठाईहरू लिएर आएको रहेछ। ए मिल्की बार मिठो मिठो। ए छोड्दैन चाहिँ काम लाग्ने लाग्ने चिज ल्याइदिएको रहेछ नि ऊ।
मलाई झन् हेर्नुहोस् गाइस, के के ल्याइदिएको छ।
अँ ल अन्त वाउ, न त सता खुसी भयो लु, खुसी। उसको आपालाई चाहिँ दामी ल्याइदिएको रहेछ यहाँ
मेरो क्लिप पनि छ गाइस।
टी सर्ट। यो चाहिँ उसको बडीको लागि,
अब म लगाइदिन्छु टाउकोमा।
ला मैले सनग्लास कहाँ हालेँ
यो त
भेनाको
ममाको?
तपाईँको पो हो त।
लागि पनि रहेछ साथीहरू।
भित्रतिर होला नि।
जेजुमा हालिहालेँ, हाल्नु त हालेँ।
स्पेसल यहाँ गिफ्ट पनि छ यहाँ, ल्याऊ आमाको लागि। हेर्नु न साथीहरू, आमा ममाको लागि गिफ्ट ल्याइदिएको रहेछ।
बार्बीको फोन
ममाको लागि यहाँ गिफ्ट,
मेरो गुचीको हेरिहालेँ साथीहरू।
गुचीको पर्फ्युम। ममालाई तर सुहाउँदैन नि यस्तो सनग्लासहरू, अब यस्तो लाउने बानीले कहाँ सनग्लासले सुहाउला त साथीहरू। एम तर शीतल दामी देख्दो रहेछ नि है। निमा लामालाई कस्तो देख्यो कमेन्ट आउनु त साथीहरू।
यो मामाले त अझै मेरो लागि पनि भनिदिँदैछ।
आमा यहाँ त पुरै अँधेरो भएको जस्तै भयो म त। यो त सबसे डरलाग्दो त नतासालाई पो यहाँ त फाइदा। नाना चाहिँ आमा के के चाहिँ ल्याइदिएछ खै, देखाउ न यता नतासा, ऊ त्यो टप राम्रोसँगले देखाउ त खै।
के
वाउ, बिचरा नानाले भर्खर ट्रेनिङबाटै भए पनि यति सामानहरू ल्याइदिएछ, धेरै खुसी खुसी लाग्यो।
सिधा भयो, बाङ्गो भयो, बाङ्गो भयो सिधा।
मेरो छोरीले यतिको सम्झिन्छ, तर साथीहरू सबैलाई सबैलाई सम्झिन्छ क्या मेरो छोरीले, यतिको चाहिँ छन्
भयो।
यो
बिचुरु।
पाकपुक लगाइदिउँ है अब यहाँ पाकपुक
अँ पाकपुक पार्छ होला नि बहिनी चाहिँलाई त एक रास ल्याइदिएछ ऊ।
म नतासा हो भनिदेऊ न अन्त।
के हो यो?
यसो नि त उसको चाहिँ अहिले ट्रेनिङ भइरहेको थियो नि त साथीहरू।
पेन्सिलमा हालिदिउँ होला त्यो लिड हो।
अन्त ट्रेनिङमै त अब उसको बिचरा स्यालेरी पनि त त्यति पाउँथेन, र पनि आपाचाले घरबाटै पठाइदिनु हेन तेन भनिरहन्थ्यो। तर मैले एक महिना मात्रै पठाइदिएँ है पकेट मनी भनेर। त्यहाँबाट दोस्रो महिनादेखि मैले पठाएन, किनकि उसकै पाउनु थालेको थियो।
पेन्सिलको लिड हो। पेन्सिल ट्याकट्याके पेन्सिल छ त्यहाँनिर त्यहाँ लिड हालिदिनु।
अन्त त्यही कारणले अब उसलाई चल्दो मिल्दो चाहिँ पाउँदै थियो।
त्यही हो, त्यही हो,
अन्त बिचरा त्यहीहरूबाट चाहिँ उसले अलिकति राखेर चाहिँ सबैलाई एक एकवटा भए पनि चिनो ल्याइदिएको रहेछ, अब उयो होस् भनेर, दिल्लीको चिनो होस् भनेर।
त्यो पेन्सिल हो। सेलो टेप छ हौ त्यहाँ।
अब चाहिँ ऊ चाहिँ 2 दिनको लागि मात्रै आएको नि त साथीहरू, उतै ब्याक भइहाल्छ। अब चाहिँ सिधै जान्छ। कहाँ जान्छ बहिनी?
लिड रहेछ त्यहीँ भाँच्यो भने हाल्नु।
बेङ्गलोर।
बेङ्गलोर, उसको बेस चाहिँ बेङ्गलोर हो। अब चाहिँ ऊ चाहिँ जान्छ। ल साथीहरू, अब आजको मेरो भ्लग यस्तै थियो है। आमा छोरी बल्ल बल्ल भेट भयो 3 महिना बाद।
Thank you.
आजको मेरो भ्लग पनि यतिमै एन्ड गर्छु। बाई बाई, सेरेदुम।